Exclusive digital card.
यो सूर्यज्योति केयर्स कार्ड चाहिँ हाम्रो सूर्यज्योति लाइफको बिमित र अभिकर्ताहरूको लागि ल्याइएको एक्सक्लुसिभ कार्ड हो। यो डिजिटल प्लेटफर्मबाट मात्रै यो सब्सक्राइब गर्न सकिन्छ।
नेपालमा नै पहिलो सूर्यज्योति इ-कर्जा।
आफ्नो आवश्यकता पुरा गर्नको लागि सर्ट टर्म लोन लिनको लागि चाहिँ त्यो एउटा अनलाइन सर्भिस चाहिँ हामीले आज चाहिँ लन्च गरेका छौँ।
डिजाइन गर्दाखेरि टेक्निकल नोटमा नै 50 रुपियाँ लोड गरेर आउनुहोस्, तर पब्लिकले देख्ने गरी तिमीसँग 50 रुपियाँ लिएको छु है भनेर चाहिँ नभनिदिनु भए राम्रो।
सर्टेन टाइम पिरियड पछि पब्लिक लेभलबाट यो कार्ड त आयो, यो कार्डले त सर्भिसै पाइरहेको छैन। अब डिजिटल छ, हेर्नुहोस् अहिले डिजिटल दुनियाँमा के हुन्छ भन्दा तपाईँहरूको राम्रो पक्ष छ भने पनि त्यो छिटै स्प्रेड हुन्छ, तपाईँहरूको काहीँ एडभर्सिटी भयो भने पनि त्यो छिटै स्प्रेड हुन्छ।
हाम्रो कन्टेक्स्टमा यो कुराहरू नयाँ नै हो र हामी अग्रणी हुन चाहन्छौँ र त्यही सिलसिलामा यी दुईटा प्रडक्टहरू हामीले यहाँनिर प्रस्तुत गर्न खोजेका छौँ।
3, 2, 1. First time in Nepal. Introducing exclusive digital card. Discount on flight tickets, supermarket, hospitality, restaurants, hospital, movie tickets, and more. Introducing exclusive digital card.
अब अलिकति सूर्यज्योति केयर्स कार्डको बारेमा यहाँहरूलाई म जानकारी दिलाउन चाहन्छु। केही कुराहरू त अहिलेको भिडियोमा आइसक्यो। यो सूर्यज्योति केयर्स कार्ड चाहिँ हाम्रो सूर्यज्योति लाइफको बिमित र अभिकर्ताहरूको लागि ल्याइएको एक्सक्लुसिभ कार्ड हो। यो डिजिटल प्लेटफर्मबाट मात्रै यो सब्सक्राइब गर्न सकिन्छ। यसका केही मापदण्डहरू हामीले बनाएका छौँ, त्यो यहाँलाई म अहिले जानकारी गराउने नै छु। सो बिमित र अभिकर्ताहरूले एउटा मिनिमम क्राइटेरिया मिट गरेपछि उहाँहरूले आफ्नो मोबाइल एप मार्फत यो डिजिटल कार्डलाई एक्सेस गर्न सक्नुहुनेछ र यो डिजिटल कार्डलाई ठाउँ ठाउँमा विभिन्न हस्पिटल, विभिन्न रेस्टुरेन्ट, विभिन्न होटल, विभिन्न सेवाग्राहीहरूका बिचमा गएर यो कार्डलाई डिस्प्ले गर्दाखेरि हामीले चाहिँ जुन किसिमको पार्टनरसिप गरेका छौँ त्यो बापत चाहिँ प्रिभिलेज सर्भिस अथवा चाहिँ डिस्काउन्ट चाहिँ लिन सक्नुहुनेछ। सो एकदम सिम्पल छ, म यसमा धेरै समय दिन चाहन्न। हामीले एउटा एकदम बेसिक क्राइटेरिया मात्रै बनाएका छौँ। पोलिसी होल्डरको लागि चाहिँ मिनिमम 5 लाखको सम एस्योर्ड हुनुपर्छ र पोलिसी चाहिँ एक्टिभ हुनुपर्छ। यदि त्यो ल्याप्स भइसकेको छ भने चाहिँ यो सेवा चाहिँ यो मोबाइल एपले डिस्प्ले गर्दैन। त्यसै गरी एजेन्टको लागि सेल्फ कोडमा 6 लाख अथवा टिम बिजनेसमा 30 लाख गरेको अभिकर्ता साथीहरूले चाहिँ यो सुविधा पाउन सक्नुहुनेछ। एकदम सिम्पल छ यो। यसलाई चाहिँ एक्सेस गर्नको लागि यदि म एलिजिबल छु भने यसरी चाहिँ यो दाहिनेपट्टि देखाएको जसरी मेरो एपमा मलाई चाहिँ यसरी कार्ड देखाइदिन्छ र त्यसपछि मानिलिउँ मलाई चाहिँ हस्पिटलमा जाँदैछु, त्यो गर्दै गर्दाखेरि हेल्थ सर्भिसेसमा मैले क्लिक गरेँ भने यहाँ मैले मार्क गरिदिएको छु। हेल्थ सर्भिसमा क्लिक गरिसकेपछि र मानिलिउँ मलाई अल्का हस्पिटलमा म जाँदैछु भने म अल्का हस्पिटलमा क्लिक गर्छु। अल्का हस्पिटलको सबै विवरण यसले देखाइदिन्छ र त्यसपछि scan service to get discount भनेको छ र अल्का हस्पिटलको काउन्टरमा हाम्रो क्युआर कोड राखिएको हुन्छ। यो किसिमको क्युआर कोड हुन्छ र क्युआर कोडलाई क्लिक गरेपछि यो किसिमको कार्ड चाहिँ डिस्प्ले गरिदिन्छ। अघि चाहिँ कार्ड मास्क थियो, त्यसमा नाम विवरणहरू उपलब्ध गराइएको थिएन, तर यो डिजिटल कार्ड चाहिँ क्युआर कोडमा स्क्यान गरेपछि डिस्प्ले हुन्छ, सबै भ्यालिडेसन छ भने। र त्यसपछि चाहिँ कम्पनीले गरेको पार्टनरसिप अनुसार विभिन्न किसिमका सुविधाहरू, डिस्काउन्टहरू चाहिँ सहजै तरिकाले लिन सकिन्छ। र यो क्युआर कोड हामीले स्क्यान गर्न एउटा स्टेप राखेको कारण चाहिँ हाम्रो पोलिसी होल्डरको चाहिँ अलिकति डेटा पनि लिउँ, ताकि उहाँहरू कुन कुन ठाउँमा गइरहनु भएको छ, कुन ठाउँमा गइरहनु भएको छैन, ताकि त्यही किसिमका अरू सर्भिस प्रोभाइडरहरूलाई पनि अनबोर्ड गरौँ भनेर चाहिँ त्यो डेटाको लागि चाहिँ हामीले त्यो एउटा प्रोसेस बनायौँ। र विभिन्न सेवाग्राहीहरूको पनि एउटा फिडब्याक के दियो भने कतिजना आए त हामीलाई थाहै भएन भन्ने किसिमको पनि जिज्ञासा आउन सक्छ भनेर चाहिँ हामीले यो क्युआर कोड स्क्यान गर्ने चाहिँ अप्सन बनाइदियौँ। आजको दिनसम्म आउँदै गर्दाखेरि 42वटा पूर्वदेखि पश्चिमसम्म नै हामीले विभिन्न पार्टनर्सहरूलाई अनबोर्ड गरेका छौँ। यो विभिन्न हस्पिटल अथवा हेल्थ सर्भिसेसहरूको लिस्ट हो यो। अहिलेसम्म 42वटा भइसकेको छ। यसलाई अझ हामी एक्सटेन्ड गरेर यसलाई बढाउने नै हाम्रो प्रयास छ र हरेक प्रदेशमा मेजर हस्पिटल्सहरूलाई पनि हामीले यहाँ अनबोर्ड गरिसकेका छौँ। त्यसै गरी यो हेल्थ सर्भिसेसकै लिस्ट भयो।
त्यसै गरी विभिन्न हस्पिटालिटी सेक्टरका पनि साथीहरू यसमा हुनुहुन्छ, विभिन्न होटलहरू हुनुहुन्छ, एलोफ्टदेखि लिएर क्लब हिमालयदेखि लिएर विभिन्न होटलहरू पनि यसमा हुनुहुन्छ। त्यसै गरी हस्पिटालिटी सेक्टरकै भयो, सिद्धार्थ ग्रुपको पुरै होटलहरूमा हाम्रो पार्टनरसिप छ। त्यसै गरी फिटनेस सेन्टरहरू पनि छ, Gold Gym, Imperial Fitness, Regal Fitness, विभिन्न फिटनेस सेन्टरहरूमा पनि हामीले डिस्काउन्ट उपलब्ध गराएका छौँ। विभिन्न रेस्टुरेन्ट्सहरू पनि हुनुहुन्छ। त्यसै गरी यो सिटिसी सिनेमा, सिटिसी मलमा पनि छ हाम्रो पार्टनरसिप। हब इन्टरनेसनल एजुकेसन सेन्टरमा पनि हामीले आजको दिनमा गरिसकेका छौँ। र जति पनि फेसबुक लाइभबाट हेरिरहनुभएका विभिन्न सेवाग्राहीहरू हुनुहुन्छ, यदि यहाँहरूले हामीसँग पार्टनरसिप गर्न चाहनुहुन्छ भने हामी अगाडि बढेर यहाँहरूको व्यवसायलाई पनि प्रमोट गर्न चाहिँ हामी तयार छौँ। र मैले अघि एउटा भन्न कुरा छुट्याएँ कि यसमा कुनै पनि किसिमको फी हामीले लिएका छैनौँ। यसको subscription fee, annual fee, renewal fee कुनै पनि छैन। एलिजिबिलिटी क्राइटेरिया मिट हुने बित्तिकै हाम्रो मोबाइल एपले त्यो डिस्प्ले गरिदिइहाल्छ।
जीवन बिमा पोलिसीमा अनलाइन कर्जा लिन सकिने नेपालमा नै पहिलो सूर्यज्योति इ-कर्जा।
ल, यो महिनाको घरको किस्ता पनि तिरियो। ए, छोरीको स्कुल फी पनि आजै तिर्नुपर्ने रे। तिमीसँग केही पैसा छ?
हेर्छु ल। पुग्ने पैसा त छैन, तर सूर्यज्योतिबाट लोन लिए भइहाल्यो नि।
चाहिएको छ अहिले भन्ने बित्तिकै कहाँ पाइन्छ लोन?
सूर्यज्योतिले अनलाइनबाट सजिलै र तुरुन्तै लोन लिने व्यवस्था उपलब्ध गराएको छ।
अनलाइनबाट लोन?
हो नि, हामीले सूर्यज्योति लाइफमा छोरीको बिमाको तेस्रो किस्ताको प्रिमियम पनि तिरिसक्यौँ। लोन लिन मिलिहाल्छ नि। यी लोन आइहाल्यो नि।
त्यसो भए छोरीको स्कुलको फी पनि तिर्देऊ न त।
हस्।
सूर्यज्योति इ-कर्जाका शर्तहरू: 3 वर्ष पुरा भई 3 वर्षको बिमा शुल्क तिरेको हुनुपर्ने, सरेन्डर भ्यालुको 90% वा अधिकतम रु 50,000 सम्म कर्जा पाइने, केवाइसी अपडेट हुनुपर्ने, कम्पनीले निर्धारण गरेको ब्याजदर लागू हुने, इ-कर्जामा बिमालेख धितो राख्न सहमत भएको मानिने, सेवा शुल्क बापत रु 50 लाग्ने, कर्जा चुक्ता निम्न अनलाइन सेवाहरू मार्फत गर्न सकिने। जीवन बिमा पोलिसीमा अनलाइन कर्जा लिन सकिने नेपालमा नै पहिलो सूर्यज्योति इ-कर्जा।
Thank you Suryajyoti.
Thank you Suryajyoti.
कुनै एउटा हाम्रो ब्रान्चमा जानुहुन्छ, ब्रान्चले सबै डकुमेन्ट रिसिभ गर्छ, फर्म भर्नु पऱ्यो, विभिन्न किसिमका डकुमेन्ट्सहरू फिल आउट गर्नु पऱ्यो, त्यसपछि कम्पनीले यसलाई म्यानुअल सिस्टममा एन्ट्री गर्छ, त्यसपछि भेरिफिकेसन गर्नु पऱ्यो, ब्याङ्क डिटेल्सहरू चाहिँ भेरिफाई गर्नु पऱ्यो, त्यसपछि लोन डिस्पर्स हुन्छ। यो गर्दै गर्दाखेरि कम्तीमा 2 देखि 3 दिन लाग्ने गर्छ, किनभने यो राम्रै भल्युममा चाहिँ आउँछ यो रिक्वेस्ट। सो 2 देखि 3 दिनलाई चाहिँ हामीले डिजिटल केही कुराहरू यसमा अनलाइन कुनै कुनै म्यानुअल छन्, कुनै कुरा डिजिटल छन्, अनलाइन पटक्कै छैन, तैपनि 2-3 दिन लाग्छ। र यसलाई चाहिँ हामीले अनलाइन अथवा रियल टाइम अहिलेको अहिले नै चाहिँ खल्तीसँग सहकार्य गरेर यसलाई हामीले अगाडि बढाएका छौँ आजको दिनमा। भोलिको दिनमा यसमा विभिन्न अरू पार्टनर्सहरूलाई पनि थपेर अगाडि बढ्ने नै छौँ। सो आजको दिनसम्म फाइनेन्सियली हेर्दाखेरि हाम्रो पोर्टफोलियोमा 429 करोडको चाहिँ पोलिसी लोन छ। यो आर्थिक वर्षमा मात्रै 129 करोड चाहिँ हामीले पोलिसी लोन डिस्बर्स गऱ्यौँ र रिपेमेन्ट पनि राम्रो अमाउन्टमा भएको छ। अलमोस्ट 92 करोड 60 लाख चाहिँ यही आर्थिक वर्षको फागुनसम्म आइपुग्दाखेरि चाहिँ राम्रो चाहिँ हामीले यसको चाहिँ रिपेमेन्ट पनि लिएका छौँ। त्यो अहिलेसम्मको अवस्था 429 करोडको चाहिँ हाम्रो पोर्टफोलियो यो भइरहेको चाहिँ सर्भिस हो, तर यसलाई चाहिँ हामीले एकदमै सजिलो र चाहिँ जुन क्यास कम्पनीमा प्रिमियमको रूपमा कुनै पनि बिमितले जम्मा गर्नुभएको छ त्यस्तै अवस्थामा त्यसलाई चाहिँ आफ्नो आवश्यकता पुरा गर्नको लागि सर्ट टर्म लोन लिनको लागि चाहिँ त्यो एउटा अनलाइन सर्भिस चाहिँ हामीले आज चाहिँ लन्च गरेका छौँ। अघिकै कुराहरू छ। यसमा म्याक्सिमम लिमिट आजको दिनमा 50,000सम्म हामीले यो लाइभ टेस्टिङको रूपमा यसलाई अगाडि बढाएका छौँ। भोलिको दिनमा यसलाई बढाउन पनि सकिन्छ। अहिले केही समयको लागि मात्रै हामीले 50,000 राखेका हौँ र 50,000 र 90% of surrender value whichever is lower चाहिँ हामीले दिने गरेका छौँ। Eligible for policy loan after completion of 3 complete years र and payment of 3 annual premium. So यसमा दुईटै क्राइटेरिया मिट हुनुपर्छ, 3टा किस्ता तिरेको र 3 वर्ष, सो 365 इन्टु 3 चाहिँ 3टा वर्ष चाहिँ पुरा गरेको हुनुपर्छ। केवाइसी म्याच भएको हुनुपर्छ, किनभने खल्तीको सिस्टम र हाम्रो सिस्टममा 100% सबै डेटा म्याच भयो भने मात्रै चाहिँ हामीले यो लोन डिस्बर्स गर्छौँ। यसमा जति पनि टर्म्स एन्ड कन्डिसन्स छ आजको दिनमा हामीले म्यानुअल प्रोसेस अथवा अफलाइन प्रोसेसबाट जे जारी गरेका छौँ त्यो सबै लागू हुने नै छन्।
त्यसै गरी यदि थप लोन चाहियो भने चाहिँ पुरानो लोनलाई चाहिँ पेमेन्ट गरेर फेरि अर्को ठुलो लोन आवश्यकता अनुसार लिन पनि सकिन्छ र इन्ट्रेस्ट रेट चाहिँ कम्पनीले निर्धारण गरेको बमोजिम हुनेछ। एकदम सजिलो, स्ट्रेट फरवर्ड छ यो। खल्ती एपमा गएर इन्सुरेन्स एन्ड सुरक्षामा जानुपर्ने हुन्छ। यसको लागि सूर्यज्योति लोन अगेन्स्ट पोलिसीमा गएर आफ्नो पोलिसी नम्बर एन्टर गरेपछि गेट डिटेल्स हामी क्लिक गर्छौँ। यो खल्तीको लागि हो, तर अरू पार्टनरहरूसँग लगभग यही नै प्रोसेस हुन जान्छ भोलिको दिनमा। गेट डिटेल्स गर्ने बित्तिकै यसले सबै पोलिसी होल्डरको सबै विवरण चाहिँ डिस्प्ले गर्छ। यसमा अलिकति सानो फन्ट होला, तर त्यहाँ चाहिँ लोन लिमिट पनि देखाइदिन्छ, एलिजिबल लोन अमाउन्ट पनि देखाइदिन्छ। र यो सबै हेरिसकेपछि मलाई कति लोन चाहिन्छ, यसमा चाहिँ 10,000 रुपियाँ टाइप गरेको देखिन्छ। त्यो 10,000 टाइप गरेपछि टर्म्स एन्ड कन्डिसन्समा सबै अग्री गर्छु। टर्म्स एन्ड कन्डिसनभित्र जति पनि छ त्यो पढेर I agree भनेर क्लिक गरेपछि सिस्टमले एउटा ओटिपी पठाउँछ, जुन मोबाइल नम्बर रेजिस्टर्ड छ त्यो वान टाइम पासवर्ड चाहिँ यसरी खल्तीमा एन्टर गरिसकेपछि यो सबै डिटेल्स आउँछ। पोलिसी नम्बर यति, मान्छेको नाम यो, फोन नम्बर यो, यति लोन अमाउन्ट, यसको इन्ट्रेस्ट रेट यति भनेर यो आएपछि ओके गरेपछि चाहिँ सिस्टमले लोन अनलाइन नै डिस्पर्स गरिदिन्छ। सो मानिलिउँ मलाई केही इमर्जेन्सी पर्यो र मैले चाहिँ 3 वर्ष र 3 किस्ता तिरिसकेको छ भने त्यो इमर्जेन्सीलाई म्यानेज गर्नलाई चाहिँ मैले तुरुन्तै सूर्यज्योतिबाट आजको दिनमा लोन लिएर त्यो अवस्थालाई म्यानेज गर्न सक्ने भएँ। म ब्याङ्कमा हाम्रो ब्रान्चमा आएर विभिन्न पार्किङका समस्या होलान्, विभिन्न चाहिँ पुग्न नै आजकलको ट्राफिकले कति अप्ठ्यारो पार्छ, ती सबै कुराहरूलाई चाहिँ बिर्सेर इन्स्टेन्टेनियसली हामी जहाँ छौँ त्यहीँबाट मोबाइल मार्फतबाट चाहिँ यो गर्न सक्ने नयाँ अनलाइन सर्भिस चाहिँ हामीले आज लन्च गऱ्यौँ।
यो उच्च प्रविधियुक्त प्रोडक्ट निर्माण गर्ने जुन यात्राको थालनी सूर्यज्योति लाइफ इन्सुरेन्स कम्पनीले जुन गरेको छ त्यो अत्यन्तै प्रशंसनीय छ, कदरयोग्य छ। र सबभन्दा पहिला त तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, तपाईँहरूको यो मिसन सफल होस् र यस्ता किसिमका प्रोडक्टहरू तपाईँले भविष्यमा पनि ल्याउन सक्नुहोस्। नवप्रवर्तन र नयाँ चिजको आविष्कार, विस्तार र विकासमा बिमा प्राधिकरण सदैव तपाईँहरूको साथमा छ, सहयोग छ र हाम्रो समर्थन रहनेछ। हामी यस्ता विषयहरूमा हाम्रो अभिभावकत्व निर्वाह गर्न र तपाईँहरूलाई फेसिलिटेटरको भूमिकामा बसेर सहयोग गर्न सधैँ तयार छौँ। मलाई सम्झना छ, 2-3 वर्ष अगाडि पनि यस्तै एउटा प्रोडक्ट ल्याउनु भएको थियो, त्यसको बजारमा निकै चर्चा भएको थियो। त्यो कार्यक्रममा पनि यस्तै खालको प्रस्तुतिकरण गर्नुभएको थियो तत्कालीन समयमा हाम्रो कार्यकारी प्रमुख प्रकाश विक्रम खत्रीज्यूले। मलाई आज त्यही दिनको याद फेरि आयो। तपाईँहरूले यो डिजिटल केयर धेरै देशमा चलन चल्तीमा आइसकेको र प्रचलनमा भइसकेको चिज आज हामीले नेपालमा पनि सुरुवात गऱ्यौँ। त्यसै गरी तपाईँले जुन विद्युतीय माध्यमबाट डिजिटल पद्धतिबाट कर्जा लिने सिस्टमको जुन सुरुवात गर्नुभएको छ, यसले सम्पूर्ण बिमितहरूको लागत पनि घटाउँछ र यसले समय पनि बचाउँछ र आम मानिसहरू हामी बिमामा पनि हाम्रो डिजिटल प्रणालीमा हामी कम छैनौँ है भन्ने अघि यहाँले देखाउनु भएको थियो सर्वेमा हामी ब्याङ्कको तुलना गर्दाखेरि निकै सबैलाई खल्लो महसुस भइरहेको थियो। अब यसले एउटा आश जगाएको छ। त्यसकारणले यस्ता किसिमका जति पनि हाम्रा उत्पादनहरू छन् विद्युतीय प्रणालीबाट गरिने, यसलाई बिमा प्राधिकरण सदैव प्रोत्साहन गर्दछ र त्यो हाम्रो नीति रहन्छ। अब यो प्रस्तुतिकरणमा आएका विषयमा दुईटा विषय, एउटा 5 लाखको सीमाको विषय र अर्को 50,000को सीमाको विषयमा तपाईँहरूले पुनरावलोकन गर्नुहोस् भन्ने मेरो एउटा इच्छा छ। भविष्यको दिनमा तपाईँले यो त हिट एन्ड ट्रायल होला, सुरुवात गर्नुभएको छ, यसको फिडब्याकको रूपमा पछि कस्तो प्रयोग हुन्छ त्यो तपाईँहरूले हेर्दै जानुहोला। तर यो सीमालाई चाहिँ पुनरावलोकन गर्नुपर्ने जस्तो लाग्छ। र अर्को कुरा के पनि भन्न चाहन्छु भने 50 रुपियाँले आज केही म्याटर गर्दैन, त्यो 50 रुपियाँ छोडिदिनु भए पनि हुन्छ, त्यो नलिनु भए राम्रो देखिन्छ। बरु आगामी दिनमा तपाईँहरूले प्रडक्ट डिजाइन गर्दाखेरि टेक्निकल नोटमा नै 50 रुपियाँ लोड गरेर आउनुहोस्, तर पब्लिकले देख्ने गरी तिमीसँग 50 रुपियाँ लिएको छु है भनेर चाहिँ नभनिदिनु भए राम्रो जस्तो लाग्छ मलाई। बाँकी विषयमा तपाईँको प्रस्तुति एकदम प्रशंसनीय छ, दमदार छ, तपाईँका प्रडक्ट असाध्यै राम्रा र उत्कृष्ट छन्, यसले सफलता पाओस्। तपाईँको सफलतामा बिमा प्राधिकरण तपाईँलाई साथ दिन सदैव तयार छ।
जुन तपाईँले आज भ्यालु एडेड सर्भिस दुईटा प्रडक्ट सुरु गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। संसारका कैयौँ देशले विगतदेखि नै गरिरहेको अभ्यासलाई तपाईँहरूले नेपालको कन्टेक्स्टमा त्यसलाई मटेरियलाइज बनाउनु भएको छ। इन्सुरेन्स प्रडक्टलाई लिक्विड बनाउने गरी, मोर लिक्विड भनौँ अझ, फिङ्गर टिपमा चाहिँ लोन लिने मेकानिजम जो सुरु गर्नुभएको छ, यो अत्यन्त महत्त्वपूर्ण छ। यसले बिमितलाई आफूले इन्सुरेन्स गर्दाखेरि भोलिका दिनमा मलाई इन्स्ट्यान्ट कुनै फिनान्सियल निड भयो भने मैले बिमा कम्पनीसम्म नपुगे पनि हुने रहेछ भन्ने एउटा मेसेज दिन्छ। यस्तो प्रडक्ट अन्य निकायले, अन्य कम्पनीले पनि सुरु गर्नुपर्ने आवश्यकता छ, जसले बिमा क्षेत्र थप लिक्विड हुने, बिमा क्षेत्रमा इन्सुरेन्समा जम्मा गरिएको रकम सर्टेन अवधिपछि मात्रै फिर्ता हुने अथवा तत्कालका हकमा लिँदाखेरि लामो प्रक्रिया जो थियो अहिले हामीले लिने विषय, यो यसले इन्सुरेन्सको क्रेडिबिलिटी भनौँ अथवा एक्सेस भनौँ, सबै चिजमा कतै न कतै महत्त्वपूर्ण योगदान दिन्छ। अर्को तपाईँहरूले जुन चाहिँ कार्डको कुरा सुरु गर्नुभएको छ 5 लाखभन्दा माथिको पोलिसीको हकमा, त्यो झन् महत्त्वपूर्ण छ। त्यसले कैयौँ ठाउँमा तपाईँहरूले अब यसको मुख्य च्यालेन्ज भने चाहिँ के हो भने जुन जुन तपाईँहरूले स्टेक होल्डरलाई अनबोर्ड गर्नुभएको छ, ती स्टेक होल्डरहरू तपाईँहरूको प्रडक्ट र कार्डको विषयमा कति अवेर हुनुहुन्छ त? देशैभरिका कैयौँ तपाईँहरूले स्टेक होल्डर अनबोर्ड त गर्नुभयो, कार्ड पनि दिनुहोला, भोलि चाहिँ काउन्टरमा जाँदाखेरि उहाँहरूको तत्त निकायका मान्छेहरूले यसका विषयमा हामीलाई जानकारी छैन अथवा थाहा छैन भन्ने किसिमको सिनारियो क्रिएट भयो भने यसको कतै न कतै क्रेडिबिलिटीमा चाहिँ एडभर्स इम्प्याक्ट पर्छ। त्यही भएर यसमा तपाईँहरूले चाहिँ जो आफ्नो अनबोर्ड गर्नुभएको इन्टिटीहरू छ उहाँहरूलाई चाहिँ ट्रेन्ड बनाउन अथवा सेन्सिटाइज बनाउनलाई महत्त्वपूर्ण काम गर्नुपर्ने चाहिँ देखिन्छ, जसले यो कार्डको भ्याल्यु कतै न कतै बढाउँछ। अब संसारका कैयौँ देशले यस्ता भिएएस भ्यालु एडेड सर्भिसहरू चाहिँ गरिरहेका छन्। इन्डियामै कुरा गरौँ, अझ त्यहाँ त मेडिकलमा झन् बढी भइरहेको छ। मेडिकलमा अब क्रिटिकल डिजिजको हकमा चाहिँ सेकेन्ड ओपिनियन लिनलाई सपोर्ट गर्ने अथवा 24/7 चाहिँ मेडिकल एसिस्टेन्सका कुराहरू, अब मोटरको केसमा कुरा गर्दाखेरि चाहिँ कुनै बाटोमा रिक्स हुँदाखेरि चाहिँ अल्टरनेट मोटर दिनेदेखि कैयौँ चिजहरू छन् यस्ता संसारका कैयौँ देशले गरिरहेछन्, जसले इन्सुरेन्सलाई चाहिँ अब रिक्स हुँदा एउटा डाइरेक्ट सर्टेन सम इन्स्योर्ड मात्रै मलाई रिटर्न आउँछ भन्ने भन्दा पनि यसले त मलाई डाइरेक्ट बेनिफिट दिन्छ, डाइरेक्ट ट्रान्सफरका मेकानिजमहरू पनि गरेको छ। अब अर्को मैले अघि एउटा भन्नै पर्ने हुन्छ, यहाँ तपाईँहरूले प्रस्तुतिको क्रममा एउटा कुरा राखिरहनु भएको थियो, सम एस्योर्ड कतिसम्म गर्ने भन्ने, यहाँ इन्कमको 6 देखि 10 गुणासम्म यहाँ कुरा आयो। नेपालको कन्टेक्स्टमा कुरा गर्दाखेरि हाम्रो अहिले नेपाल सरकारले तोकेको एभरेज स्यालेरीको कुरा गर्दाखेरि 2 लाख वार्षिक चाहिँ 17,300 छ। यसले हेर्दाखेरि 13 महिनाकै तलब आयो भने पनि 2,25,000 आसपास हुन्छ। दोस्रो हाम्रो प्रति व्यक्ति आय भनेको लगभग 2 लाख आसपास छ। अब यसले के देखाउँछ भने नेपालमा अन एन्ड एभरेज 20 लाख बराबरको हाम्रो इन्सुरेन्स, यही सर्वे यही मासले गरेको ओपिनियनको हिसाबले कुरा गर्दा 20 लाख बराबरको इन्सुरेन्सको डिमान्ड चाहिँ गर्यो उसले चाहिँ। अब हामी हेरौँ न, 20 लाखको इन्सुरेन्स गर्दाखेरि इन्डाउमेन्ट पोलिसीतिर सेभिङतिरका कुरा गर्दाखेरि मान्छे फिनान्सियल्ली कति क्यापेबल हुन्छ हाम्रो इन्कम र अन्य कन्टेक्स्टले हेर्दा। त्यही भएर तपाईँहरू जस्तो लिडिङ कम्पनीले टर्म इन्सुरेन्सको दायरा मान्छेलाई जसरी यहाँ 6 देखि 10 टाइम्सको कुरा गरिरहेको छौँ हामी, त्यसलाई बढाउनलाई अत्यन्त जिम्मेवारीपूर्वक काम गर्नुपर्ने जरुरी छ। अब हामीले इन्सुरेन्सको यस्ता भ्यालु एडेड सर्भिसले मान्छेलाई अट्र्याक्ट गर्ने र कुनै इन्सिडेन्ट हुँदाखेरि रिस्क कभर पनि हुने, प्रिमियम फिर्ता नभए पनि तपाईँहरूलाई रिस्क कभर हुन्छ भन्ने तरिकाले पेनिट्रेसनमा काम गर्ने अत्यन्त जरुरी छ। अदरवाइज हामी अब यो सर्टेन टाइममा रिटर्न आउँछ भन्यो, जस्तै मलाई सम्झना छ मेरै आमाले इन्सुरेन्स गर्दाखेरि उहाँले कति महिनाको उहाँले पहिला 5-6 हजार रुपियाँ कति तिर्नुहुन्थ्यो, सो यो 57-58 सालको कुरा हो। त्यतिखेर 5-6 हजार महिनाको तिर्ने भने त्यो पनि ठुलै पैसा थियो त्यो टाइममा। त्यो 5-6 हजार रुपियाँले त्यतिखेर सायद 1 तोला सुन आउँथ्यो त्यो टाइममा। उहाँले त्यो गर्नु भएन, इन्सुरेन्समा जानुभयो। 20 वर्ष 25 वर्ष कति तिर्नुभयो, सर्टेन टाइम पिरियडपछि उहाँले 2 लाख अनि कति सर्टेन के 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 पाउनुभयो। तर त्यो आजका दिनमा त्यो रकमको त कुनै भ्यालु छैन। उहाँले अल्टरनेटमा त्यतिखेरै गरे भए सायद भ्यालु हुन्थ्यो होला। अब यसको सट्टा अब हामीले अघि यहाँ पनि कुरा आयो इन्फ्लेसन र मोनिटरी एडजस्टमेन्ट गरेर कति अमाउन्टको इन्सुरेन्स गर्ने, आजका दिनको हामीले इन्कम आजका दिनको बजारको अवस्था मात्रै हेरेर इन्सुरेन्स गर्दाखेरि भोलिका दिनमा त्यो रकम सर्टेन अवधिपछि प्राप्त हुने रकम कतै जोखिम व्यवस्थापनका लागि अपुग हुने हो कि भन्ने जस्तो पनि देखिन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेको रियल रिस्क, मान्छेले चाहिँ अब आजका दिनमा त सबैले गाडीको लोन ल्याएछ, घरको लोन ल्याएछ, मल्टिपल लोनहरूमा मान्छेहरू गएका छन्। त्यसले उसको लाइफमा इन बिट्विन कुनै अनसर्टेनिटिजहरू भइदिँदा प्रिन्सिपल अर्नरको पुरै फ्यामिली नै बिलो पोभर्टी लाइन जाने रिस्क छ। यसलाई मिटिगेट गर्ने एउटा मात्र मिडियम भनेको चाहिँ टर्म इन्सुरेन्स हो। टर्म इन्सुरेन्सको माध्यमबाट सानो प्रिमियममा धेरै ठुलो रकमको रिस्क कभरेज हुने, उहाँको जीवनमा केही भएको अवस्थामा फ्यामिलीलाई चाहिँ एकदम मार्जिनलाइज हुनबाट त्यो रकमले पनि जोगाउने। अर्को भनेको अब जीवनमा केही भएन भन्दाखेरि पनि त्यति धेरै ठुलो सर्टेन टाइम पिरियडपछि लाइबिलिटी बाँकी नरहने र इन्सुरेन्सबाट रकम प्राप्त नहुँदा पनि त्यति धेरै ठुलो उसलाई अनफर्सेबल सिनारियो क्रिएट नहुने, यस्ता विषयहरूमा तपाईँहरूले अत्यन्त जिम्मेवारीपूर्वक काम गर्नुपर्नेछ। हाम्रो प्रोडक्ट कम्पोजिसन र मिक्सको कुरा गर्दाखेरि हामी इन्डाउमेन्टलाई बढी फोकस गरिरहेछौँ, त्यसले राइट रिस्क चाहिँ कभर हुन सक्दैन। यो कुरा तपाईँहरूकै अघि चाहिँ यहाँ यही हलकै सर्वेको उसले पनि प्रष्ट देखाउँछ भने हामी आजको दिनको इन्कमबाट आजको जुन हाम्रो इन्कम छ, मानव महिनामा 1 लाख रुपियाँ कमाउनेले पनि 12 लाख रुपियाँ कमाउने मान्छेले 5 गुणा मात्रै गर्ने हो भने 60 लाखको उसले इन्सुरेन्स गर्दाखेरि उसले तिर्ने प्रिमियम 2 लाख 3 लाख होला। त सक्छ त मान्छेले 2 लाख 3 लाख रुपियाँ प्रिमियम तिर्न इन्डाउमेन्टमा? अत्यन्त कठिन होला। भने रिस्क कभरेजको कुरा गर्दाखेरि हामीले टर्मका प्याकेजेसहरूलाई थोरै मात्रै सपोर्ट गर्यो भने त्यो मासमा पेनिट्रेट पनि हुने, इन्सुरेन्सको भोल्युम पनि बढ्ने, यस्ता भ्यालु एडेड सर्भिसले मान्छेले के बेनिफिट पाउँछु त भन्दाखेरि यताबाट पनि अट्र्याक्ट हुने सम्भावना रहेको छ। अब जो लोनको हकमा त त्यो लागू नहोला, जो कार्डको हकमा छ त्यो कतै न कतै अट्र्याक्ट चाहिँ हुन्छ। यसको अर्थ इन्डाउमेन्ट चाहिँ इफेक्टिभ छैन भने होइन, त्यसको पनि आफ्नै भ्याल्यु छ, त्यसको छुट्टै महत्त्व छ। रिस्कको पार्टको कुरा गर्दाखेरि मैले टर्म इन्सुरेन्सलाई जोड दिन चाहेँ। यसमा तपाईँहरूले जिम्मेवारीपूर्वक काम गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूले ब्रान्चको टार्गेट दिँदाखेरि पनि जसरी इन्डाउमेन्टको इनिसियल पोलिसी कलेक्सनको टार्गेट दिनुहुन्छ, त्यसै गरी टर्मको पनि तपाईँहरूले टार्गेट दिने बेला हो कि अब त्यसले पेनिट्रेसन बढाउनका लागि सस्तो सर्टेन एकदमै मिनिमल रकममा भएको इन्सुरेन्सको बेनिफिट कम्युनिटी लेभलमा पुग्दाखेरि ए इन्सुरेन्सले त बेनिफिट पनि दिँदो रहेछ भन्ने मेसेज स्प्रेड गर्ने र आफै पब्लिक तहमा इन्सुरेन्सप्रति थप आकर्षण हुने सम्भावना सिर्जना हुन्छ जस्तो मलाई लाग्छ। अब जुन तपाईँहरूले आज ल्याउनु भएको सर्भिस छ, यसलाई चाहिँ मेजर मेरो विनम्र आग्रह के छ भने कन्सिस्टेन्सी कायम होस्। सर्भिस चाहिँ आज जसरी लन्च गर्नुभएको छ, जसरी हामीले चाहिँ यहाँ यसलाई सुरुवात गरेका छौँ, यसको सर्भिसमा कन्सिस्टेन्सी कायम रहेन भने यसको भ्याल्यु चाहिँ बजारमा रहँदैन। सर्टेन टाइम पिरियडपछि पब्लिक लेभलबाट यो कार्ड त आयो, यो कार्डले त सर्भिसै पाइरहेको छैन। अब डिजिटल छ हेर्नुहोस्, अहिले डिजिटल दुनियाँमा के हुन्छ भन्दा तपाईँहरूको राम्रो पक्ष छ भने पनि त्यो छिटै स्प्रेड हुन्छ, तपाईँहरूको काहीँ एडभर्सिटी भयो भने पनि त्यो छिटै स्प्रेड हुन्छ। तपाईँहरूले बजारबाट फिडब्याक अत्यन्त छोटो समयमा प्राप्त गर्नुहुन्छ। त्यही भएर तपाईँहरूले एकदम जिम्मेवारीपूर्वक जुन जुनलाई अनबोर्ड गर्नु भएको छ ती अनबोर्ड गरेका निकायहरूसँग निरन्तर संवाद र सम्पर्कमा रहेर जुन चाहिँ कार्ड होल्डर हो उहाँले चाहिँ तोकिएको सेवा तोकिएका शर्तको अधीनमा प्राप्त हुने अवस्था सिर्जना गर्नुहोला। अघि सुशीलजीले पनि भन्नुभयो जुन चाहिँ 50,000को सीमा छ, यो कतै न कतै चाहिँ अब इनिसियल तपाईँहरूको उसका लागि पनि होला यो। अब अहिले खल्ती अनबोर्ड गर्नुभएको छ, अन्य निकाय पनि अनबोर्ड गर्नुहोस्, बिएफआइस पनि अनबोर्ड गर्नुहोस्, डाइरेक्ट ब्याङ्कमै जाने मेकानिजम पनि बनाउनुहोस्। यसले आफ्नो जब हामीले सरेन्डर भ्यालुको 90% भनिरहेछौँ भनेपछि यसमा जोखिमको पोर्सन त अत्यन्त कम छ। अब डेटाको कुरामा त तपाईँहरूले अत्यन्त जिम्मेवारीपूर्वक डेटा सेक्रेसीमा काम गरि नै हाल्नुहुन्छ, पब्लिकको पर्सनल डेटाका विषयमा त जिम्मेवारीपूर्वक काम गर्ने कुरो भइ नै हाल्यो। यो प्रडक्टले इन्सुरेन्सको पेनिट्रेसन बढाउन कतै न कतै चाहिँ सकारात्मक भूमिका खेलोस्।
यो डिजिटल क्षेत्रमा पनि अलिक बढी आक्रामक त नभनौँ होइन, अरूले अघि चेयरम्यान साहबले भनिसक्नुभयो कि बाहिर विदेशले धेरै अगाडि एडप्ट गरेका कुराहरू अब बिस्तारै हामीले ल्याउन लागेका छौँ, तैपनि हाम्रो कन्टेक्स्टमा यो कुराहरू नयाँ नै हो र हामी अग्रणी हुन चाहन्छौँ र त्यही सिलसिलामा यी दुईवटा प्रडक्टहरू यो हामीले यहाँनिर प्रस्तुत गर्न खोजेका छौँ, प्रस्तुत गरेका छौँ र निश्चय पनि यसले इन्डस्ट्री एज ए होललाई नै पनि एउटा त्यस दिशामा जान अभिप्रेरित गर्नेछ र हाम्रो बिमा क्षेत्र, नेपालकै बिमा क्षेत्रमा एउटा गतिशील अग्रसरता स्थापित गर्नेछ भन्ने हामीलाई लाग्छ। अघि यो वक्तव्यको क्रममा बिमा प्राधिकरण अध्यक्षज्यू, कार्यकारी निर्देशकज्यूबाट जे कुरा आयो यो प्रडक्टको बारेमा, त्यो कुराहरू हामी आगामी दिनमा त्यसलाई, अब यो त भर्खर लन्च हुँदैछ, त्यसका केही रियाक्सनहरू पनि हामी हेर्छौँ, यो कसरी अगाडि जान्छ र त्यसलाई अझ कसरी परिमार्जित रूपमा अगाडि लान सकिन्छ, त्यो कुराहरूमा निरन्तर रूपमा हामी लागि पर्नेछौँ। र यसको साथसाथै अब यस सन्दर्भमा र अन्य सन्दर्भमा पनि खास गरेर बिमा प्राधिकरणबाट हामीले जुन सहयोग प्राप्त गरिरहेको छौँ, यसको लागि हामी हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र यहाँ उपस्थित सम्पूर्ण कर्मचारी मित्र साथीहरू, एजेन्सी म्यानेजर साथीहरू र पार्टनर अर्गनाइजेसनका साथीहरूले पनि अघि खास गरेर चेयरम्यान साहबले भनेको मलाई एउटा कुरा ज्यादै नै मन परेको छ, त्यो हामीले विचार गर्न योग्य छ कि हामीले प्रडक्ट चाहिँ लन्च गऱ्यौँ, तर जुन अर्गनाइजेसन छ त्यहाँ त्यो कार्डको कुरा गर्दा त्यहाँ चाहिँ थाहा नै नपाउने हो भनेदेखि बिस्तारै त्यो फेड आउट हुँदै जान्छ र मान्छेमा नैराश्यता आउन सक्छ र त्यसको लागि हामीले विशेष ध्यान दिनुपर्ने अवस्था छ। यी लगायतका प्रडक्टको विषयहरू आगामी दिनमा हामी प्राधिकरणको निर्देशन, उहाँहरूको सुझाव अनुसार हामी अघि बढ्ने नै छौँ।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।